The Headliners, The Headliners.
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा तपाईलाई स्वागत छ। म हिम विक्रम केसी। समसामयिक विषयमा छलफल गरिने यो कार्यक्रम तपाईँ शनिबार बाहेक प्रत्येक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रममा आज मैले रोजेको विषय छ नेपाल ओलम्पिक कमिटीको विवाद। अतिथिका रूपमा अन्तर्राष्ट्रिय रूपमा मान्यता प्राप्त ओलम्पिक कमिटीका अध्यक्ष जीवनराम श्रेष्ठ र अदालतबाट मान्यता प्राप्त भनिएको कमिटीका अध्यक्ष किशोर बहादुर सिंहसँग ओलम्पिक कमिटीको विवाद, यसको समाधानका उपायका विषयमा म पालै पालो कुराकानी गर्नेछु। कार्यक्रम सुन्दै जाँदा तपाईलाई आजका अतिथिसँग कुनै जिज्ञासा भए हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5541905 मा फोन गरेर टिपाउन सक्नुहुन्छ। कार्यक्रमका दौरान ती प्रश्नलाई म समावेश गर्नेछु। सर्वोच्च अदालतको आदेश कार्यान्वयनको विषयलाई लिएर नेपाल ओलम्पिक कमिटीको विवाद पुनः बिउतिएको छ। अदालतबाट मान्यता प्राप्त रुक्म शमशेर राणा पक्ष र अन्तर्राष्ट्रिय मान्यता प्राप्त भनिएको जीवनराम श्रेष्ठ पक्षको वैधानिकताको लडाईँले यति बेला सिंगो खेलकुद प्रभावित हुने लक्षण देखिएको छ। जब जब सिंहदरबारमा सत्ता राजनीति परिवर्तन हुन्छ त्यति बेला ललितपुरको साधुबाटोमा रहेको ओलम्पिक भवनमा यसका तरङ्गहरू देखिन थाल्छन्। अन्तर्राष्ट्रिय मान्यताको आडमा एउटा पक्ष र अदालतको आदेशको बलमा अर्को पक्षबीचको लडाईँले सिंगो खेलकुद प्रभावित बन्ने लक्षण देखिएको छ। नेपाली खेलकुदको क्यान्सर मानिने ओलम्पिक विवाद आखिर के हो, यसका समाधानहरू के हुन सक्छन्? ओलम्पिक कमिटीका दुवै पक्षसँग आज हामी संवाद गर्नेछौँ। सुरुमा अन्तर्राष्ट्रिय मान्यता प्राप्त कमिटीका अध्यक्ष जीवनराम श्रेष्ठ। श्रेष्ठजी, कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
आम नागरिकले बुझ्ने भाषामा छोटकरीमा भनिदिनुहोस्, ओलम्पिक विवादको आखिर जड के हो?
पहिलो कुरो म तपाईँको जुन उसमा करेक्सन गर्न चाहन्छु। म अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीको मान्यता प्राप्त मात्र होइन, नेपालको सम्मानित सर्वोच्च अदालतबाट समेत फैसला गरेर नेपालको कानुन अनुसार पनि मान्यता प्राप्त नेपाल ओलम्पिक कमिटी हो है।
त्यसो भए नेपाल ओलम्पिक कमिटीमा देखिएको विवाद आखिर के हो त?
अर्को
अदालतको पनि मान्यता तपाईँलाई प्राप्त छ र अन्तर्राष्ट्रिय रूपमा पनि तपाईँलाई मान्यता प्राप्त छ भनेपछि नेपाली ओलम्पिक कमिटीमा देखिएको विवाद आखिर के हो?
यसको मुख्य चाहिँ विवादको जड भनेको अहिले नेपाल सरकारले जिम्मेवारीपूर्ण ढङ्गबाट यो नेपाल ओलम्पिक कमिटीको सन्दर्भमा उठेका चाहिँ जुन विषयहरू छन् यसमा अध्ययन नगर्नु नै हो। यो खेलप्रति नेपाल सरकारको संवेदनशीलता नहुनु नै हो। त्यसैले त्यो जिम्मेवारीपन को ढङ्गबाट यदि नेपाल सरकारले यो विषयलाई अध्ययन गर्ने हो भने विवाद केही पनि छैन।
त्यसो भए समस्या सरकारमा छ।
किनभने ओलम्पिक कमिटी, यसको एउटा ओलम्पिक कमिटीको एउटा आफ्नो खालको छुट्टै मूल्य र मान्यताहरू छन्, जसको आधारमा विश्वव्यापी रूपमा खेलकुदहरू सञ्चालन र परिचालनहरू हुन्छन्। त्यसैले हरेक देशमा एउटै मात्र ओलम्पिक कमिटी हुन्छ, त्यो दुई चारवटा मान्छेलाई मन लाग्ने किसिमबाट ओलम्पिक कमिटी हुँदैन। यो इन्टरनेसनल ओलम्पिक कमिटीको चार्टर र यसको गाइडलाइनको आधारमा हरेक देशमा ओलम्पिकहरू सञ्चालन हुन्छ। ओलम्पिक भन्ने शब्द हुनको लागि र ओलम्पिकको जुन पाँचवटा रिङलाई चाहिँ प्रयोग गर्नको लागि नै इन्टरनेसनल ओलम्पिक कमिटीको मान्यता प्राप्त हुनुपर्छ, अन्यथा त्यो कसैले पनि प्रयोग गर्न पाउँदैन।
त्यसो भए यसका लागि त्यो देशको मान्यता प्राप्त हुनुपर्छ या पर्दैन?
यो सबै आधारहरूको रूपमा भनियो भने हजुर
त्यो देशको मान्यता प्राप्त हुनुपर्छ या पर्दैन जुन देशबाट तपाईँ प्रतिनिधित्व गर्नुहुन्छ?
देशको मान्यता पनि प्राप्त छ, देशको मान्यता पनि प्राप्त छ। जुन तपाईँले 2072 साल पौष 21 गते सम्मानित सर्वोच्च अदालतको सम्माननीय प्रधान न्यायाधीशज्यूको चाहिँ नि बेन्चबाट संयुक्त इजलासबाट भएको फैसलालाई तपाईँले हेर्नुभयो भने अहिले मैले नेतृत्व गरेर आएको ओलम्पिक कमिटी, हजुर
त्यो फैसलालाई त आफ्नै ढङ्गले व्याख्या गर्ने काम भयो नि त यहाँ। त्यो फैसलालाई त आफ्नै ढङ्गले व्याख्या गर्ने काम भयो नि त यहाँ।
होइन हो, यही त यहाँको समस्या छ। यसको चाहिँ नि व्याख्या के हो भन्ने कुरा त सरकारले त्यसलाई अध्ययन गर्नु पर्यो, सरकारले अध्ययन गर्नु पर्यो, सरकारको कानुनी व्याख्या गर्ने निकायहरू छन्।
तपाईँ आफ्नो तरिकाले व्याख्या गर्नुहुन्छ, अर्को पछि अर्को तरिकाले व्याख्या गर्छ।
यो कुनै पनि कुराहरूतर्फ नगइकन यो शक्तिको आडमा जुन खालको एउटा चाहिँ अवरोध सिर्जना गर्ने काम गरेको छ, यसले नेपालको खेलकुदलाई अन्धकारतर्फ धकेल्ने र खेलाडीहरूको भविष्यलाई चाहिँ अन्यल बनाउने काम चाहिँ गरेको छ। यो एउटा चिन्ताको विषय हो।
यो खेलकुदको विवाद भन्दा पनि यो राजनैतिक विषयको विवाद हो, ओलम्पिकको विवाद।
यसलाई राजनीतिक किसिमको विवाद बनाउने प्रयासहरू गरिरहेका छन्। हामी चाहन्छौँ खेलकुदमा राजनीतिक चाहिँ ढङ्गबाट यसलाई चाहिँ लिनु हुँदैन।
तर यो रङ दिन खोजिएको छ नि त।
यो एउटा राष्ट्रको चाहिँ साझा क्षेत्र हो। यो खेलाडीहरू भनेको राष्ट्रको गौरवका चाहिँ कुराहरू हुन्, नेपालीको प्रतिष्ठाको विषय हो। त्यसो भएको हुनाले यसलाई चाहिँ साझा ढङ्गबाट नै हेरिनुपर्छ।
त्यसो भए 2067 सालमा अदालतले दिएको आदेशलाई जीवनराम श्रेष्ठ पक्षले मान्छ या मान्दैन? प्रश्न यहाँ आएर अडिएको छ।
हामी सम्मानित सर्वोच्च अदालतबाट गरेका फैसलाहरूलाई सम्मान गर्छौँ। हामी पनि नेपाली नागरिक नै हौँ।
त्यसले त स्पष्ट रूपमा भनिदिएको छ नि त, रुक्म शमशेर राणा पक्ष नै आधिकारिक हो भनेर त्यो फैसलाले स्पष्ट रूपमा भनिदिएको छ।
त्यसो भएको हुनाले तपाईँको 67 त्यही फैसलामा तपाईँको के हो भन्दाखेरि तपाईँले 2067 सालको फैसलालाई अध्ययन गर्नुहोस्, तपाईँले 2072 सालको प्रधान न्यायाधीशज्यूबाट गरेको फैसलालाई अध्ययन गर्नुहोस् र त्यसमा स्पष्ट रूपमा के लेखिएको छ भन्दाखेरि 2054 सालमा दर्ता रहेको नेपाल ओलम्पिक कमिटी जुन चाहिँ नि राष्ट्रिय ऐन अन्तर्गत जिल्ला प्रशासनमा दर्ता छ, जसलाई त्यो बेलामा तत्कालीन रूपमा रुक्म शमशेर राणाले नेतृत्व गर्थ्यो र 2062 सालमा जुन 2060 सालमा राजाको शासनमा त्यसलाई खारेज गर्ने काम भयो र 2062 सालमा राष्ट्रिय खेलकुद परिषदमा त्यसलाई चाहिँ विशेष व्यवस्था गरेर चाहिँ दर्ता गर्ने काम गर्यो, जुन चाहिँ इन्टरनेसनल ओलम्पिक कमिटीदेखि लिएर सरकार, खेलकुद परिषद सबैको सहभागितामा त्यो चाहिँ नि दर्ता गर्ने काम भएको छ र त्यो दर्ता भइसकेपछि त्यसलाई खारेजी गरेको छैन। र अर्को कुरा भनेको 72 सालको जुन चाहिँ प्रधान न्यायाधीशज्यूको बेन्चबाट गरेको फैसलाले स्पष्ट रूपमा के भनेको छ भन्दाखेरि 54 सालको जुन ओलम्पिक कमिटीको निरन्तरता राष्ट्रिय खेलकुद परिषदमा 62 सालमा दर्ता भएको ओलम्पिक कमिटी होइन, यो छुट्टै हो र यसलाई कानुनी मान्यता छ र यसले चाहिँ नि कानुनी रूपमा आफ्नो काम कारवाही गर्न पाउँछ र यसले अन्तर्राष्ट्रिय रूपमा पनि जुन चाहिँ नि खेलाडीहरूलाई चाहिँ नि सहभागिता गराउने, देशलाई प्रतिनिधित्व गराउने काम गर्दै आइरहेको छ र उसले गरेका काम कारवाहीहरू अदालतको मानहानि हुन सक्दैन, कानुन विपरीत हुन सक्दैन भन्ने फैसला स्पष्ट रूपमा गरेको छ।
श्रेष्ठजी, हामी यो वैधानिकताको लडाईँमा कहिलेसम्म अल्झिरहने? दुवै पक्ष,
यो त एउटा चाहिँ नि यो विषयमा तपाईँको सरकारले आफ्नो स्पष्ट धारणा ल्याउनुपर्छ। किन भन्दाखेरि सरकारको एउटा चाहिँ जिम्मेवारीमा पर्ने कुराहरू हुन्छ, देशको खेलकुदलाई कसरी अगाडि बढाउने भन्ने एउटा चाहिँ नि सरकारको जिम्मेवारीको विषय हो, दायित्वको विषय हो।
यो विवादको लामो श्रृङ्खला भइसकेको छ।
त्यसो भएको हुनाले
तर सरकारले वार्तामा बोलाउँदाखेरि, सरकारले मन्त्रीले वार्तामा बोलाउँदाखेरि तपाईँ मन्त्रीहरूसँग गएर एउटा कुरा गर्नुहुन्छ, बाहिर आइसकेपछि अर्को कुरा गर्नुहुन्छ, मन्त्रालय त त्यो भन्छ।
तपाईँ साक्षी त हुनुहुन्न, तपाईँ चाहिँ नि कुनै व्यक्तिको कुरा सुनेर यो कुरा गर्दै हुनुहुन्छ।
हजुर, व्यक्तिको कुरा होइन जीवन राम श्रेष्ठज्यू, मलाई खेलकुद मन्त्री दलजित श्रीपाइलीले भन्नुभएको छ तपाईँ दुवै पक्ष, तपाईँ मात्र होइन, दुवै पक्ष, तपाईँ मन्त्रीसँग जाँदाखेरि एउटा कुरा गर्नुहुन्छ, बाहिर आइसकेपछि अर्को कुरा गर्नुहुन्छ।
हामीले मन्त्रीसँग पनि बसेर कुराकानी गरेका छौँ।
यो राजनीतिक रूप दिन खोज्नुभयो अथवा व्यक्तिगत स्वार्थमा यसलाई युज गर्न खोज्नुभयो भन्ने आरोप लगाइरहेको छ दुवै पक्षलाई।
हामी यसलाई बिल्कुल राजनीतिक ढङ्गबाट यो विषयलाई लिनु हुँदैन भन्ने मान्यता राख्छौँ र हामीले यो विषयमा अहिलेसम्म तपाईँले मेरो टेप रेकर्डरहरू र हिजोको चाहिँ तात्कालीन नेतृत्व गर्ने ध्रुवबहादुर प्रधान अध्यक्ष हुनुहुन्थ्यो, उहाँहरूको टेप रेकर्डरहरू सबै हेर्नुहुन्छ भने हाम्रो चाहिँ जुन बेलादेखि रुक्म शमशेर राणा आफैले निर्वाचन गराएर यो इन्टरनेसनल ओलम्पिक कमिटी र ओलम्पिक काउन्सिल अफ एसियाको रोहबरमा जुन 2063 सालमा निर्वाचन चाहिँ नि सम्पन्न भयो र त्यसपछिका दिनहरूमा हामीले गरेका कुराहरूमा केही पनि फरक छैन। हामी एउटै कुरा गरिरहेका छौँ, त्यहाँ दुईवटा कुरा गरिरहेका छैनौँ।
है, व्यक्ति फेरियो तर प्रवृत्ति उही छ नि त, है, समस्या उही छ।
तपाईँले के कुरा पाउनुहुन्छ भने हेर्नुहोस्, हामीले चाहिँ नि एउटा चाहिँ नि कुनै पनि संस्थाको हरेक एउटा चाहिँ नि विधि विधानहरू हुन्छ, त्यो आजीवन कोही पनि हुँदैन। त्यसमा चाहिँ नि तपाईँको चाहिँ नि हरेक 4 वर्षमा निर्वाचन हामीले गर्नुपर्छ।
हजुर
हामीले निरन्तर रूपमा यसको चाहिँ आवधिक निर्वाचन गर्दै आइरहेका छौँ। हामीले 2063 सालमा जो रुक्म शमशेर राणा त्यो बेलामा तत्कालीन अध्यक्ष हुनुहुन्थ्यो, उहाँले त्यो चाहिँ निर्वाचनको आयोजना गर्नुभयो। इन्टरनेसनल ओलम्पिक कमिटी र ओलम्पिक काउन्सिल अफ एसियाको प्रतिनिधिको रोहबरमा निर्वाचन सम्पन्न भयो।
हजुर
त्यसबाट ध्रुवबहादुर प्रधान चाहिँ चुनिनु भयो है। हामीले 2067 सालमा फेरि अर्को निर्वाचन गऱ्यौँ, फेरि चाहिँ नि 2072 सालको 5/17 गते अर्को निर्वाचन गऱ्यौँ, त्यसबाट म चाहिँ नि अध्यक्ष भएँ। यसरी चाहिँ नि हामीले आवधिक रूपमा आफ्नो संस्थाको विधानको आधारमा निर्वाचनहरू सम्पन्न गर्दै आइरहेका छौँ, आफ्नो काम कारवाहीहरू गर्दै आइरहेका छौँ।
श्रेष्ठजी, यो विवाद लामो छ। नेपाल ओलम्पिक कमिटीको विवाद यति लामो छ कि एउटा सिङ्गो नयाँ पुस्ता आइसकेको छ, तर विवाद जहाँको त्यही छ। तर गत वर्ष मात्र तपाईँहरू मिलेर जाने, अगाडि बढ्ने एउटा सहमति भएको थियो। त्यो सहमतिको बुँदाहरू के के थिए खुलाइदिन मिल्छ आज?
त्यो सहमतिको बुँदा भनेको के थियो भन्दाखेरि हामीले एक आपसमा ओलम्पिक चाहिँ आन्दोलनमा नेपालमा प्रभावकारी ढङ्गबाट अगाडि बढाउने र त्यसको लागि एउटा स्पिरिट हाम्रो त्यो थियो र त्यहाँभित्र केही चाहिँ नि उहाँहरू पनि यो ओलम्पिक आन्दोलनमा सहयोगदान गर्न चाहन्छु भन्ने उहाँहरूको जुन कुरा थियो त्यसलाई हामीले समाहित गरेर मिलेर जाने भन्ने कुरा रहेको थियो।
त्यो भद्र सहमति भयो, त्यो भित्रको पद मिलानका कुराहरू के दिने के लिने विषयमा पनि सहमति भएको थियो।
त्यही अनुसार हामीले गएको निर्वाचनमा कोषाध्यक्षको लागि हामीले त्यो व्यवस्था गऱ्यौँ र उहाँहरूको सरसल्लाहबाट हामीले कोषाध्यक्षलाई चाहिँ नि स्थान दियौँ र ओलम्पिकको निर्वाचन चाहिँ नि सम्पन्न गऱ्यौँ। अब पछिका दिनहरूमा केही प्रतिनिधि
तर त्यो सहमति तपाईँले पालना गर्नु भएन भन्ने आरोप लागेको छ नि। तपाईँ एउटा उपाध्यक्ष र अरू 3 जना सदस्य दिन तपाईँ सहमत हुनु नभएको हो?
हामीले अरू कुराको लागि उहाँहरूलाई प्रतिनिधि पठाउनुको लागि पटक पटक भन्यौँ, त्यो प्रतिनिधिहरू हामीले पाएनौँ, जसको कारणले त्यो चाहिँ नि पूर्ण हुन सकेन।
तर हामीले चाहिँ नि त्यो कुराहरू उहाँहरूलाई पठाउनुको लागि प्रति पटक पटक भनेका छौँ। र जुन चाहिँ नि सम्झौता हुँदाखेरि ध्रुवबहादुर प्रधान अध्यक्ष हुनुहुन्थ्यो, म महासचिव थिएँ र म अध्यक्ष भइसकेपछि नै त्यो हाम्रो सम्झौताको स्पिरिट पालन गर्न म तयार छु र तपाईँहरूले त्यो प्रतिनिधि पठाउनुहोस् भन्ने कुरा मैले पटक पटक भनेको थिएँ र त्यो कुराहरू भएन।
हो, यो सत्ता परिवर्तन हुने बित्तिकै, सरकार परिवर्तन हुने बित्तिकै यो सहमति पनि परिवर्तन हुन्छ है, त्यसको लक्षण हो यो।
होइन, एकदम तपाईँले गलत बुझ्दै हुनुहुन्छ। किनभने मैले भने नि म त्यो चाहिँ नि अक्षरशः पालन गर्नको लागि तयार छु, तपाईँले प्रतिनिधि पठाउनुहोस्। र हामीले एउटा चाहिँ नि के त भन्दाखेरि सङ्केतको रूपमा त कोषाध्यक्षलाई सबै पोस्टहरू हाम्रो चाहिँ नि चुनाव भएको छ, कोषाध्यक्ष त सहमतिको आधारमा सर्वसहमति गऱ्यौँ नि, त्यो त हामीले सुरुवातै गरिदियौँ नि,
तर एउटा उपाध्यक्ष र बाँकी 3 जना सदस्यको रूपमा चाहिँ तपाईँहरूले स्वीकार्नु भएन भन्ने आरोप छ। यो त खैर एउटा विषय र
त्यो गलत। मैले तपाईँलाई एउटा कुरा के भन्न चाहन्छु भने एउटा अब तपाईँ मिडियाको मान्छेले पनि ठिक र बेठिक कुराहरूलाई चाहिँ जनताको बिचमा लैजानु आवश्यक हुन्छ।
तपाईँले भन्नुपर्छ श्रेष्ठजी, आज तपाईँले भनिदिनुहोस्
यो जुन खालको चाहिँ नि यो जुन खालको अहिले विवाद उत्पन्न गर्ने पक्षहरू छन्, स्वयं किशोर बहादुर चाहिँ सिंहको कुरा गर्नुहुन्छ भने पनि 2063 सालको निर्वाचनमा उहाँ आफै पनि मसँग महासचिवको पदमा चाहिँ नि प्रतिस्पर्धा गर्नुभएको थियो। तपाईँले सायद त्यो चाहिँ नि कान्तिपुरको टेलिभिजन क्लिपहरू हेर्नुभयो भने आज पनि सुरक्षित होला होइन।
श्रेष्ठजी, एउटा कुरा जसरी
निर्वाचनमा चाहिँ सहभागी हुने अनि यी कतिपय मान्छेहरू निर्वाचनमा सहभागी भएका छन्, उहाँहरूले निर्वाचन आयोजना गर्नुभएको छ, कोही जिते कोही चाहिँ नि पराजित भए, अनि पराजित भएकाहरू फेरि सङ्गठित हुँदै चाहिँ नि विवाद खडा गर्ने कुराहरू कतिसम्म यो चाहिँ नि सही हो, यो कुरा तपाईँहरूले चाहिँ नि अगाडि बढाउनु पर्यो।
हजुर श्रेष्ठजी, अन्तिम हामी कार्यक्रमको अलिकति यो पहिलो भागको अन्तिम अन्तिम चरणमा छौँ। एउटा सीमित व्यक्तिको शक्ति सङ्घर्षमा सिङ्गो खेलकुद कति समयसम्म अनुयायीको बन्दी बनेर बस्नुपर्छ?
यो जुन खालको चाहिँ नि विवाद सिर्जना गरेको छ, यो विवाद सिर्जना गर्ने कुरा आफैमा चाहिँ नि गलत हुन्। यसका जुन चाहिँ नि सर्वमान्य नियम र मूल्य मान्यता छ त्यसलाई सबैले स्वीकारेर अगाडि बढ्नुपर्छ।
त्यसो भए समाधानको उपाय के रहन सक्छ?
त्यसो भयो भने यो विवादहरू केही पनि हुँदैन।
हामी कार्यक्रमको अन्तिम भागमा छौँ। हाम्रो यो ओलम्पिक विवाद समाधानको उपाय के रहन सक्छ?
पहिलो कुरा चाहिँ के हो भन्दाखेरि यसको जुन खालको ओलम्पिक भन्ने बित्तिकै ओलम्पिकको चाहिँ नि मूल्य र मान्यता छ, विश्वव्यापी रूपमा यसको चार्टरबाट चाहिँ नि गाइडेड हुन्छ, त्यसलाई सबैले मान्नुपर्छ। त्यसको आधारमा मात्र ओलम्पिक परिचालन हुन्छ, होइन भने ओलम्पिक भन्ने कुरा हुन सक्दैन।
तपाईँ दुवै पक्ष बाहिर आएर तेस्रो पक्षलाई ओलम्पिक मुभमेन्ट हस्तान्तरण गर्न तयार हुनुहुन्छ? तपाईँ दुवै विवादित पक्ष बाहिर निस्किएर अर्को तेस्रो पक्षलाई ओलम्पिकको मुभमेन्ट हस्तान्तरण गर्न तयार हुनुहुन्छ?
यस्तो काल्पनिक कुराले चाहिँ नि हुन सक्दैन। यसको चाहिँ नि मूल्य मान्यताहरू जुन छ त्यो मूल्य मान्यताको आधारमा मात्र अगाडि बढ्न सक्छ, होइन भने तपाईँको यसले निरन्तरता पाउन सक्दैन। यसको आफ्नै प्रावधान छ। यसले अन्तिममा गएर तपाईँको देशलाई चाहिँ निलम्बन गर्नेसम्म स्थिति जान सक्छ, जसको कारणले नेपाली खेलाडीहरू एउटा अन्धकार स्थितिमा पुग्छ।
हवस् त, कार्यक्रममा आइदिनु भयो श्रेष्ठजी, तपाईँको समय तपाईँको संवादका लागि धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो अन्तर्राष्ट्रिय मान्यता प्राप्त भनिएको ओलम्पिक कमिटीका अध्यक्ष जीवनराम श्रेष्ठ। कार्यक्रमको पहिलो भाग यही सकिएको छ। कार्यक्रम हेडलाइनर्समा हुनुहुन्छ। आज हामी नेपाल ओलम्पिक कमिटीको विवादका विषयमा कुराकानी गरिरहेका छौँ। कार्यक्रमको दोस्रो भागमा हामी अदालतबाट मान्यता प्राप्त भनिएको कमिटीका कार्यवाहक अध्यक्ष किशोर बहादुर सिंहसँग पनि कुराकानी गर्नेछौँ। अहिलेलाई ब्रेकको पालो। ब्रेकपछि पुनः स्वागत छ रेडियो कान्तिपुरको बिहानी प्रस्तुति कार्यक्रम द हेडलाइनर्स तपाईँ सुन्दै हुनुहुन्छ। ओलम्पिक विवाद र यसका समाधानका विषयमा हामीले कुराकानी गरिरहेका छौँ। कार्यक्रमको पहिलो खण्डमा अन्तर्राष्ट्रिय मान्यता प्राप्त कमिटीका अध्यक्ष जीवनराम श्रेष्ठसँग कुराकानी गर्यौँ। अब अदालतबाट मान्यता प्राप्त भनिएको कमिटीका कार्यवाहक अध्यक्ष किशोर बहादुर सिंहसँग हामी कुराकानी गर्छौँ। किशोरजी, कार्यक्रममा तपाईँलाई स्वागत छ।
हजुर हजुर भन्नु, हजुर भन्नुहोस् न। हजुर
लामो समयको प्रयासपछि तपाईँहरू ओलम्पिक भवनमा छिर्न त सक्नुभयो, अब के अन्तर्राष्ट्रिय मान्यता पनि ल्याउन सक्नुहुन्छ?
हजुर, यो हेर्नुहोस्, त्यो भवनमा 68 सालदेखिको कुराबाट पनि हामीलाई त गभर्मेन्टले मान्यता पनि अदालतले निर्णय गरेको थियो, तर गभर्मेन्टले त्यसलाई कार्यान्वयन गराएको थिएन होइन। यति वर्ष कुरेपछि बल्ल कार्यान्वयन भयो।
हजुर,
त्यस कारण यो अन्तर्राष्ट्रियको मान्यता भन्ने पनि त्यही कुरा हो कि तर नेपाल
सुन्नुहोस् न, तपाईँहरू अदालतको मान्यता अनुसार, अदालतले दिएको आदेश अनुसार ओलम्पिक भवनमा पुग्न 7 वर्ष लाग्यो। अब अन्तर्राष्ट्रिय मान्यता प्राप्त गर्न कति वर्ष लाग्छ?
होइन, त्यो त धेरै किन त भन्दाखेरि नेपाल ओलम्पिक कमिटी भनेको एउटै ओलम्पिक कमिटी हो कि उहाँहरूले
त्यसो भए यो अनन्तकालसम्म यो विवाद लम्बिरहने सङ्केत हो।
छैन, त्यो छैन। किनभने राष्ट्रिय उहाँहरू भनेको त अदालतले नै भनिसकेको छ उहाँहरू राष्ट्रिय ओलम्पिक कमिटी भनेर। राष्ट्रिय ओलम्पिक कमिटीले काम गर्नु, अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीले पनि के भनिसकेको छ भन्दा नेपालमा एउटै ओलम्पिक कमिटी छ, त्यो नेपाल ओलम्पिक कमिटी होइन, त्यो 1963 को त्यो ओलम्पिक को हो त भन्दाखेरि अदालतले निर्देश गरिसक्यो नि, रुक्म शमशेर राणाको मात्रै त्यही ओलम्पिक कमिटी हो भनेर। यो कुरा किन क्लियर भइरहेको छ? यो कुरा अदालतमा गइसक्यो, मुद्दा चलिसक्यो, उहाँहरूले वकिल राख्नुभयो, बहस गर्नुभयो, पुनरावलोकनमा समेत पनि जानुभयो यही कुरालाई लिएर। अब उहाँहरू पनि हारिसक्नु भएको छ।
त्यसो भए तपाईँहरू कहिलेसम्म अन्तर्राष्ट्रिय मान्यता ल्याउन सक्नुहुन्छ?
अब त्यो चाहिँ
प्रश्न यहीँनिर आएर अल्झेको छ।
हामी छिटै छ भने उहाँहरूले चाहिँ जुन कुन रूपमा चाहिँ उहाँहरूले चाहिँ लिएर गइरहनु भएको छ यसलाई ओलम्पिक कमिटीलाई, यो जुन किसिमले जुन खर्चहरू पनि मैले प्रेस कन्फरेन्स गरेर चाहिँ भने रगेमहरू जस्तो जस्तो हिनामिना भइरहेका कुराहरू छन्, त्यो सबै कुराहरू हामीले चाहिँ लेखेर पठाइरहेका छौँ त।
हजुर।
त्यो त के त हामीले पनि कन्भिन्स गराउन सक्छौँ, कन्भिन्स गराउँछ नि त उनीहरू।
ओलम्पिक भन्ने बित्तिकै अन्तर्राष्ट्रिय खेलकुदसँग गएर जोडिन्छ यसको सञ्जाल, होइन? तपाईँ नेपाल ओलम्पिक कमिटीको भवनमा त बस्नुभयो, तर त्यहाँ बसेर मात्र अध्यक्ष भइन्छ?
बसेर मात्रै अध्यक्ष होइन, त्यसको चाहिँ के छ त भने
त्यसको लागि त काम गर्नु पर्यो, त्यसको लागि त अन्तर्राष्ट्रिय मान्यता ल्याउन सक्नु पर्यो, अनि बल्ल पो ओलम्पिक मुभमेन्टलाई अगाडि बढाउन सकिन्छ।
हो बुझेँ, ल्याइन्छ, त्यो पनि ल्याइन्छ, समय लाग्छ हेर्नुहोस्, किनभने यो विवाद भएको कारणले त्यस्तो टुङ्गिँदैन। अब उहाँहरूले पनि त नेपाल ओलम्पिक के अरे नेपाल ओलम्पिक कमिटी भनेर उहाँहरूले पनि कोही प्रमाण देखाउन सक्नु भएको छैन, सबै नक्कली प्रमाणहरू पेस गर्नु भएको छ। त्यो आवश्यकता नभएको भए त्यो किन चाहिँ उहाँहरूले चाहिँ कम्पनीमा दर्ता गर्न जाने, किन चाहिँ गएर चाहिँ ड्युटीमा गएर दर्ता गर्न जाने? नेपाल ओलम्पिक कमिटी भन्ने नाउँ त आवश्यकता छ भएर नै उहाँहरूले पनि यो खोजिरहनु भएको छ नि त।
त्यसो भए तपाईँहरू जित्ने यो खेलमा लागिरहँदाखेरि नेपाली खेलकुद कहिलेसम्म हार्नुपर्ने हो?
नेपाली खेल त हारेको छैन तपाईँ, नेपाली खेल कहिले पनि हारेको
त्यसो भए तपाईँहरू आफ्नो शक्ति सङ्घर्षमा, तपाईँहरूको केही सीमित व्यक्तिहरूको चाहिँ शक्ति सङ्घर्षले चाहिँ एउटा सिङ्गो खेलकुद क्षेत्रले त्यसको मूल्य चुकाउनु पर्ने?
मूल्य चुकाउँदैन। किन संसारमा कति
त्यसो भए यो ओलम्पिक विवादले गर्दाखेरि त धेरै अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा नेपाल खेल्नबाट त वञ्चित रहन्छ नि त फेरि, यो त प्रश्न छ नि।
कसरी गराउनु, कसरी गराउनु? संसारमा हेर्नुहोस्, यो सबै तपाईँहरूलाई पनि यो अनुभूति भएको छ, खेलाडीहरूले कहिले पनि हार गर्नु पाउँदैन।
त्यसो भए क्लियर बनाइदिनुहोस्, खेलाडीहरूलाई क्लियर बनाइदिनुहोस्, सम्पूर्ण आम नागरिकलाई क्लियर बनाइदिनुहोस्।
खेलाडीहरूले सबै प्रतियोगितामा भाग लिनु पाउँछ, सबै प्रतियोगितामा खेलाडीहरूले भाग लिन पाउँछ। किन त भन्दाखेरि संसारमा यस्ता विवाद भएका धेरै देशहरू छन्, त्यो देशहरूमा भएको खेलाडीहरूले भाग नलिएर पाएको तपाईँ कुनै इक्जाम्पल दिन सक्नुहुन्छ? धेरै देशहरू छन्, यस्ता देशहरू छन्। हेर्नु,
त्यसो भए तपाईँहरू अर्को साल दक्षिण एसियाली खेलकुद साग नेपालमा गराउन सक्नुहुन्छ?
त्यो उहाँहरूले चाहिँ उहाँहरूको चाहिँ यहाँ अस्तित्वै छैन भने उहाँहरूले कसरी गराउन सक्नुहुन्छ?
तपाईँहरू सक्नुहुन्छ या सक्नुहुँदैन?
हामीले गराउन सक्छ।
त्यसो भए यो दक्षिण एसियाली खेलकुदको यो ओलम्पिक कमिटीको बैठकमा तपाईँहरू जान सक्नुहुन्छ?
गभर्मेन्टले सरकार
तपाईँसँग त त्यो वैधानिक हैसियत छैन नि त फेरि।
यहाँको बैठकमा पनि उहाँहरू कसरी बस्न सक्नुहुन्छ?
तर अस्ति बस्नुभयो, त्यत्रो निर्णय गर्नुभयो, अर्को वर्ष नेपालमा साग गर्ने निर्णय गर्नुभएको छ उहाँहरूले।
कहिले त्यो त जबसम्म त्यो त गभर्मेन्टले हामीलाई मान्यता, गभर्मेन्ट हामीलाई चाहिँ कारण नगर्दा कुरा हो।
तर ओलम्पिकको च्याप्टरले, ओलम्पिकको इथिक्सले त्यो कुरा त मान्दैन नि, कोड अफ कन्डक्टमा अन्तर्गत त्यो रहँदैन नि त। तपाईँहरूले चाहेर पनि हुँदैन त्यो चिज, ओलम्पिकले मान्यता दिनु पर्यो तपाईँहरूलाई।
किन हुँदा? अनि उनीहरूले गभर्मेन्टले चाहिँ गभर्मेन्टको कुरा उनीहरूले मान्नुपर्ने नागरिक भएपछि कानुन, देशको कानुन मान्नुपर्ने कि नपर्ने कुरा त्यो पनि
तर सरकारी हस्तक्षेप यी विविध कुराहरू देखाएर अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीले कहिल्यै पनि यो हस्तक्षेपलाई स्वीकार्दैन, यो कुरा त तपाईँ बुझ्नुहुन्छ नि।
कसरी सरकारी हस्तक्षेप होइन, सरकारी हस्तक्षेप होइन यो। यसैलाई चाहिँ उहाँहरूले भन्नुभएको सरकारी हस्तक्षेप होइन, यो कानुनी हस्तक्षेप।
तर अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीले यो भाषा त बुझ्दैन नि, उसको आफ्नै रुल छ, उसको आफ्नै नियम छ, त्यो नियमभित्र रहेर उसले एकचोटि आउँछ, निर्वाचन गराउँछ, जान्छ, 4 वर्षको लागि कमिटी सुम्पिन्छ, त्यो बिचमा उसले अरू कुनै चिज हेर्दैन।
किन किन बुझ्नुपर्ने स्थिति आउँछ? किन त अस्ति सुन्नुहोस् न, अस्तिको स्थितिबाट पनि हामीलाई चाहिँ अस्तित्व उनीहरूले दिइसकेका छन्। अर्को पक्षलाई पनि तपाईँहरूले चाहिँ मिलाएर लिएर जानुहोस् भन्नुको अर्थ के हो त? हाम्रो पनि अस्तित्व कायम छ नि त त्यहाँ। हाम्रो भनेको कुराहरू पनि उहाँहरूले बुझिरहेछ।
तपाईँहरू मिलेर जान तयार हुनुहुन्छ? तपाईँ मिलेर जान तयार हुनुहुन्छ या हुनुहुँदैन?
मिलेर जान तयार त हामीले अहिलेसम्म पहिले पनि मिलेर गरेको, मिलेर जान हाम्रो पनि तयार छ। तर के छ त भने त्यसमा कानुनी, नेपालको कानुनलाई पनि चाहिँ मध्यनजर राखेर मिलेर जानुपर्छ भन्ने हाम्रो भनाइ हो। नेपाली
तर तपाईँ वार्ताको टेबलमा बस्नै तयार हुनुहुँदैन, किन हो यो?
किन छैन?
तर खेलकुद मन्त्रीले बोलाउँदाखेरि दुवै पक्षलाई तपाईँहरूले अस्वीकार गर्नुभयो त्यो बैठक, त्यो त देखिएको कुरा हो नि।
त्यो वार्ता कस्तो कुरा गर्नु तपाईँलाई थाहा नै रहन्छ, तपाईँलाई थाहा नै नभएको कुरामा तपाईँहरू कुरा नबोल्नु। मन्त्रीको चाहिँ टेबल लगाएर हामीले वार्ता गरेका छौँ, तपाईँलाई यो कुरा थाहा नै रहन्छ।
यो समस्याको समाधान कसरी निस्किन्छ त?
मिडिया भएर वार्तामा बसिरहेको छ, त्यसमा कुरा गरिरहेका छौँ, जीवन चाहिँ हाम्रो अध्यक्षजीको कुरा भइरहेछ। अब यो कुरा त तपाईँलाई थाहा नै छैन।
हजुर, ए त्यसो भए यो समाधानतिर अग्रसर छ, नेपालको ओलम्पिक कमिटीको विवाद समाधानतर्फ अग्रसर छ भन्ने तपाईँको भनाइ हो।
अनि तपाईँ कुरा अग्रसर छ, हामी विवाद समाधान गर्न अग्रसर छ नि, वार्ताहरू भइरहेछ, ओपनली मात्रै आएन, गोप्य रूपमा हाम्रो साथीहरूसँग वार्ता भइरहेछ।
यसको आधार के? तपाईँहरू कसरी सहमतिको मिलनबिन्दुमा पुग्न सक्नुहुन्छ? त्यसका पनि आधारहरू त छन् होला नि। यो आधारले गर्दा हामी मिलनबिन्दुमा पुग्न सक्छौँ भन्ने
आधारहरू किन नहुनुपर्छ त? ओलम्पिक तपाईँले कस्तो भने ओलम्पिक कमिटी भनेकै के हो? सङ्घहरूबाट बन्ने होइन, कुनै एउटा व्यक्तिको त होइन नि त।
हो।
अनि आधार नहुनु। सङ्घहरू सबै आफै यहाँ त हो भने चाहिँ आफ्नो मन परेको सङ्घलाई चाहिँ दर्ता गरेर चाहिँ जान दिने, मन नपरेको सङ्घलाई चाहिँ हटाइदिने, अनि यस्तो भएपछि कहिले मेल्न आउँछ। ओलम्पिक चार्टरलाई थाहा छ के भन्छ, अनगोइङ स्पोर्ट्स एक्टिभिटी गरेको मात्रै सङ्घलाई भनेर चाहिँ उनीहरूले आइडेन्टिफाई गरेको। यहाँ यस्ता सङ्घहरू छन् जो चाहिँ काम पनि गरेको छैन, यहाँ जिल्लामा नेपालमा चाहिँ काम गरेर चाहिँ भएका सङ्घहरू चाहिँ केही त्यसले केही प्रतिनिधि पनि गर्न नपाउने, अनि टेबलमा बसेका सङ्घहरूलाई चाहिँ आफ्ना सङ्घहरूलाई चाहिँ उहाँहरूले र त्यसको मार्फत चाहिँ प्रतिनिधि गराइरहनु, यो के सही कुरा हो?
किशोरजी, एउटा प्रश्न तपाईँमा आज राख्छु।
चार्टर फलो, त्यो चार्टर फलो भएको हो
तपाईँमा बानेश्वरबाट हाम्रा किशोर शर्माले एउटा प्रश्न सोध्नु भएको छ। तपाईँहरू ओलम्पिक कमिटीमा भवनभित्र त प्रवेश गर्नुभयो, तर खेलाडीको वृद्धि विकासका लागि नेपाली खेलकुदलाई अगाडि बढाउने कुनै मापदण्ड प्रस्तुत गर्न सक्नु भएन। तपाईँसँग राजनीति गर्ने बाहेक अरू कुनै एजेन्डा छैन भनेर सोध्नु भएको छ।
छैन। हामीले राजनीति गरेको होइन, तपाईँहरूले बुझ्नु भएन। राजनीतिक एजेन्डा भनेको उहाँहरूले गर्नु भएको छ। मैले अघि भने नि, उहाँहरूले पनि भित्री रूपमा छिरेर जाने हेर्नुहोस् कस्ता कस्ता सङ्घमा सङ्घ चाहिँ त्यहाँ गएको छन् र कुन राजनीतिक आधारबाट। कबड्डी सङ्घमा चाहिँ तपाईँको वामदेव अधिकारीको श्रीमतीलाई चाहिँ ल्याउन मिल्ने कि तपाईँले उहाँलाई त्यो प्रश्न सोध्नु।
हजुर,
वामदेव अधिकारीको श्रीमती कबड्डी सङ्घको अध्यक्ष हुन लायक हो कि होइन?
वामदेव गौतमजी,
यो राजनीति भाव हो कि खेल विकासको लागि उहाँले गर्नुभएको
तपाईँहरूले आफ्नो तर्फबाट के गर्नुभयो नेपाली खेलकुदको विकासका लागि? तपाईँ एकचोटि सदस्य सचिव खाइसकेको मान्छे।
होइन? हामी गर्छौँ नि। भर्खर तपाईँहरू कस्तो हुन्छ भने रातोरात जब त हामीलाई चाहिँ कानुनले मान्यता दिइसकेपछि हामीले त बल्ल त कार्यान्वयन चाहिँ सरकारले गर्यो। अनि इमिडिएटली हामी रातारात कुनै कार्यक्रम हामी ल्याउन सक्छौँ? हामी गर्छौँ। 3 वर्ष बसेर हामी चाहिँ यो ओलम्पिक मुभमेन्टको बारेमा छलफल गर्छौँ, सार्कको बारेमा चाहिँ कसरी आउँछ भन्ने चाहिँ हाम्रो कार्यक्रमहरू त हामी ल्याउँदैछौँ।
किशोरजी, एउटा प्रश्न छ। 2067 सालमा भएको निर्वाचन अदालतले तपाईँहरूलाई निर्वाचन नगर भन्दा भन्दै पनि तपाईँ त्यो निर्वाचनमा सामेल हुनुभयो, तपाईँ महासचिव पद हार्नुभयो। फेरि हारिसकेको मान्छे अनि अदालतले यो निर्वाचनलाई मान्दैन भनेर फेरि तपाईँ त्यही मुद्दा बोकेर आज अगाडि बढिराख्नु भएको छ। त्यतिखेर निर्वाचन लड्दाखेरि अदालतको मानहानि भएन
होइन,
होइन? आज आएर चाहिँ मानहानि भयो अदालतको, जीवनराम श्रेष्ठ अध्यक्ष हुँदाखेरि। तपाईँ त्यो समयमा 67मा तपाईँ महासचिव भइदिएको भए स्थिति के रहन्थ्यो आज?
सुन्नुहोस्, तपाईँलाई मुद्दा अदालतमा चित्त नबुझेपछि जित्ने मान्छे अदालत जान्छ कि हार्ने मान्छे अदालत? जित्ने मान्छे अदालत जान्छ कि हार्ने मान्छे जान्छ? म तपाईँलाई प्रति प्रश्न गर्न चाहन्छु।
तपाईँको यो प्रश्न
संसारमा जहाँ पनि हार्ने मान्छे अदालतमा जान्छ। त्यो बेलामा त्यस्तो बुझेको थिएन। तपाईँलाई चाहिँ त्यो अहिले मसँग यो प्रति प्रश्न गर्नुभन्दा
पराजय स्वीकार नगरेर अदालत जानुपर्ने है,
होइन, कहाँ जाने त, कता जाने? त्यो होइन, ओलम्पिक ओलम्पिक
तर त्यो विधि मिलेको थियो, त्यो निर्वाचनको विधि मिलेको थिएन भनेपछि त्यो निर्वाचनलाई त बहिष्कार गर्न सक्नु पर्थ्यो नि त।
सुन्नुहोस् न, त्यो केसमा भन्दा ओलम्पिक चार्टर अनुसार 21 दिनभित्र मैले चाहिँ इन्टरनेसनल ओलम्पिकमा निवेदन उनीहरूलाई सोधेर पठाएको छ। त्यो चिठी कहाँ गयो न, के निर्णय गर्नु त्यो विषयमा? कुनै नसुनिसकेपछि कुन निकायमा जाने हामी? चित्त नबुझेपछि अदालत जानु परेन। यो त एकहोरो तपाईँले कुराहरू सुनिरहनु भएको छ, मेरो कुरा पनि सुन्नुहोस् न। त्यो कुरा त्यसरी चाहिँ अगाडि छ। जब इन्टरनेसनल ओलम्पिक कमिटीले यो त सदस्य हो भनेर चाहिँ निर्वाचन गर्नु भनिसकेपछि त्यो सदस्यको नामबाट चाहिँ किन चेन्ज भयो त्यो कुरा त्यो पनि छ। त्यो कुराहरू तपाईँले बुझ्नु भएको छैन।
श्रेष्ठजी, यो 7 वर्ष नेपाल ओलम्पिक कमिटीको लामो विवाद हामीले देख्यौँ, हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ।
अनि
यो ओलम्पिक कमिटीको विवाद समाधानका लागि तपाईँ अब के गर्नुहुन्छ? तपाईँको तर्फबाट हुने पहल के हुन सक्छ अथवा सहमतिको मिलनबिन्दु के हुन सक्छ?
होइन, हाम्रो पहल, हाम्रो सुन्नुहोस्, हाम्रो पहल भनेको हाम्रो छलफल हुँदैछ। अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीले पनि के छ भने अर्को प्यारलल बडी भनेको छ हामीलाई, प्यारलल बडीलाई पनि जानु र गभर्मेन्टमा पनि कोर्डिनेसन गरेर जानु भन्ने किसिमको कुराहरू त्यहाँ पनि उहाँहरू विज्ञप्ति आइसकेको छ। त्योभन्दा अगाडि पनि हाम्रो चाहिँ छलफल सुरु भइसकेको थियो हाम्रो अध्यक्ष प्रमुख शमशेर राणा र जीवन रामजीको बिचमा। अब त्यो छलफलको क्रममा चाहिँ छ, त्यो चाहिँ हामीले चाहिँ नमिलेर चाहिँ कुनै किसिमको अवस्था चाहिँ आउन सक्दैन।
त्यसो भए वार्ता र संवादबाट समस्या समाधान गर्नुहुन्छ।
तर के हो त भने नेपालको कानुन पनि हामीले मान्यता लिनुपर्छ, कानुन पनि हुनुपर्छ, चार्टरलाई पनि हामीले मान्नुपर्छ। त्यो दुईटा ब्यालेन्स चाहिँ मिल्ने चाहिँ हामी सक्छौँ।
त्यसो भए मिलेर जान तपाईँहरू तयार हुनुहुन्छ हो?
मिलेर जानु त त्यो पहिले पनि विवाद भएको, ओलम्पिक कमिटीको सुरुको विवाद पनि मैले मिलाएको हो, 6 बुँदे 8 बुँदे सहमति गरेर मिलाएको हो। त्यस्तै किसिमको सहमति अनुसार र चार्टर अनुसार चाहिँ नि एउटा चाहिँ एमओयु चाहिँ साइन गरेर जानुपर्छ। त्यही अनुसार चाहिँ विवाद मिलाएर जान सक्छ।
हवस् त,
तपाईँहरू वार्तै गर्नुहुन्न भन्छ। आज खेलकुद परिषदले पनि हामीलाई बोलाएको छ, हामी त्यहाँ पनि जाँदैछौँ।
वार्ता सफल होस् किशोरजी, नेपाल ओलम्पिक कमिटीको विवाद चाँडै समाधान होस्, हामी यही अपेक्षा गर्छौँ।
हस् हस्
हवस् त, कार्यक्रममा आइदिनु तपाईँको समय र तपाईँको संवादका लागि धन्यवाद।
हस्।
उहाँ हुनुहुन्थ्यो अदालतबाट मान्यता प्राप्त भनिएको ओलम्पिक कमिटीका अध्यक्ष किशोर बहादुर श्रेष्ठजी सिंहजी। कार्यक्रममा आज मैले नेपाल ओलम्पिक कमिटीको विवादका विषयमा कुराकानी गरेँ। अन्तर्राष्ट्रिय मान्यता प्राप्त ओलम्पिक कमिटीका अध्यक्ष जीवनराम श्रेष्ठ र अदालतबाट मान्यता प्राप्त भनिएको कमिटीका अध्यक्ष किशोर बहादुर सिंहसँग मैले कुराकानी गरेँ। कार्यक्रम सुनिदिने तपाईँ सम्पूर्ण श्रोतालाई धन्यवाद। प्रश्न टिपाएर कार्यक्रममा सहभागिता जनाउने सम्पूर्णमा आभार व्यक्त गर्छु। फरक प्रसङ्ग र अतिथि लिएर भोलि फेरि हामी आउने नै छौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित प्राविधिक साथी कृष्ण र म हिमविक्रम केसी बिदा हुन्छु। नमस्कार।